प्रतिनिधि सभाका सांसदहरूले मुलुकको विदेश नीति कमजोर बन्दै गएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। संघीय संसदको संसदीय सुनवाई विशेष समितिको बिहिबारको बैठकमा समितिका सदस्य सुरेन्द्र पाण्डेले सरकारले सम्बृद्धि भन्ने तर सम्बृद्धिको भिजन नभएकाहरुलाई राजदूत नियुक्त गर्ने गरेको आरोप लगाउनुभयो।
अनि सम्बृद्धि भने के हो भन्ने कुराको डिटेल्समा भित्र चाहिँ गयो भने, प्रवेश गर्यो भने उसलाई त्यसको धेरै कम जानकारी छ। तर भन्दा चाहिँ उसले के भन्छ भने समृद्धिको लागि मैले जाने हो राजदूत भएर भने। के हो त देशको समृद्धिमा के के विषय पर्छन्, अहिले हामीले हाम्रो कुन कुन क्षेत्रमा चाहिँ देशको समृद्धिमा चाहिँ राजदूतहरूले सम्बन्धित देशमा जाँदा कति भूमिका खेल्न सक्छन्, कुन पाटोबाट उनीहरूले भूमिका खेल्न सक्छन्, मेरो एसाइन्ड रेस्पोन्सिबिलिटी यो हो भन्ने जस्तो अवस्था त्यति देखिँदैन।
बैठकमा समितिका अर्का सदस्य पुष्पा भूषालले मुलुकको विदेश नीति कमजोर रहेको दावी गर्नुभयो। उहाँले मुलुकको समृद्धिका लागि आवश्यक योगदान दिन सक्ने क्षमता भएकाहरूलाई राजदूत बनाउन नसक्दा मुलुकको विदेश नीति प्रभावकारी ढङ्गले अघि बढाउन नसकिएको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
नेपालको विदेश नीति अत्यन्त कमजोर छ, अत्यन्त फितलो छ। नेपालको विदेश नीतिले हामी अन्तर्राष्ट्रियकरण गर्न सकिराखेका छैनौँ, मुलुकको समृद्धिको लागि हामी सदुपयोग गर्न सकिराखेका छैनौँ। नेपालको विदेश नीति किन फितलो भन्दा त्यसको एउटा कम्पोनेन्ट राजदूत पनि हो।
यता परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भने सरकारको विदेश नीति कमजोर रहेको भन्ने सांसदहरूको भनाई सत्य नभएको दावी गर्नुभयो। उहाँले मुलुकको समृद्धिको अभियानलाई तीव्रता दिने गरी कूटनीतिक सम्बन्धलाई अघि बढाउने गरी राजदूत नियुक्तिको कामलाई अघि बढाइएको समेत जानकारी दिनुभयो।
हुनुभन्दा 3 महिना अगाडिदेखि नियुक्तिको प्रक्रिया सुरु गर्ने ताकि त्यहाँ चाहिँ खाली नहोस्। अहिले अब केही ठाउँहरूमा हामीले त्यो व्यवस्था गऱ्यौँ। जस्तो उदाहरणको निम्ति जेनेभामा स्विजरल्यान्डका लागि राजदूत र संयुक्त राष्ट्रको जेनेभा स्थित न्युयोर्कको लागि स्थायी प्रतिनिधिको कार्यकाल अहिले पनि छँदैछ, तर यहाँबाट हामीले नियुक्त गरिसक्यौँ। उहाँ जानुहुन्छ, टेक ओभर ह्यान्डओभरका कुराहरू समेत र ब्रिफिङ समेत गर्न सकियो। यो खाली नहोस् भन्नका निम्ति 3 महिना अगाडिदेखि नै यो नियुक्तिको प्रक्रियालाई चाहिँ सुरु गर्ने व्यवस्थाहरू गरेका छौँ।
परराष्ट्र मन्त्री ज्ञवालीले सरकारले राजदूत पद रिक्त हुन नदिन सरकारले 3 महिना अघि नै नियुक्ति प्रक्रिया अघि बढाउने नयाँ व्यवस्था गरिएको जानकारी दिनुभयो। गत असार 24 गते बसेको मन्त्री परिषद बैठकबाट पारित गरेको राजदूत नियुक्ति सम्बन्धी निर्देशिकामा पद खाली हुन 3 महिना अघि नै राजदूत नियुक्तिको प्रक्रिया सुरु गर्ने व्यवस्था रहेको समेत परराष्ट्र मन्त्री ज्ञवालीको भनाइ थियो।